उनीहरू आफ्नो सत्ताको लागि मात्र अब जसको अब कुर्सी यता तान्ने मात्र प्रवृत्ति भइरहेको छ। जनताहरूलाई चाहिँ नि अब मर्का चाहिँ बुझिरहनु भएको छैन। सत्ता कुर्सी छोडेर उहाँहरूले जनताको समस्या के हो? अब मानौँ न, अब एक ठाउँमा कामको लागि गयो भने त्यहाँ चाहिँ नि एक दुई घन्टा लाइन बस्नुपर्ने त्यस्तो भइरहेको छ। अब हाम्रा अब माननीय हजुर माननीयज्यूहरू नेताहरूले यतातिर ध्यान दिनु पर्यो। जनताहरूले गर्दा नै उहाँहरू सत्तामा पुग्नुभएको, ठुला ठुला नेता हुनु भएको हो।
यो यिनीहरूको कमाउने धन्दा गरेका छन् यिनीहरूले, जनताको लागि केही गर्दैन। अब त्यो अस्ति भुटानी काण्ड, त्यो गिरिबन्ध काण्ड के के खोल्दै थिए, अब त्यो खोल्ने भनेर भनिरहेछ त प्रचण्डले, यस्तो गरेर यो कारणले चाहिँ सत्ता गिराए यिनीहरूले भनेर भनिरहेछ। त्यो मलाई त सत्य लाग्यो। यत्रो राज्य एउटा रविको पछि लागिरहेछ, वो करोडौँ के अरे अरबौँ अरबौँ खाने छोडिरहेछ, एउटा पछि लागिरहेछ। यो यिनीहरू त आउने चुनावमा त खतमै हुन्छन् जस्तो लाग्छ मलाई त।
सत्ताको जुहारी खेल्ने यो प्रवृत्ति नै बसिसक्यो हेर्नुहोस्। जनताको काम गर्ने कुनै पनि पार्टीहरू छैनन् है। अरू दल भनेको त त्यस्तै हो हेर्नुहोस्, आफै मात्रै खाने, आफै मात्रै त्यो गर्ने, आफ्नो कार्यकर्तालाई पाल्ने पोस्ने त्यति मात्रै भइरहेको छ, जनताको काम गर्दैन।
यी पार्टीहरूलाई यिनीहरूको गतिविधि हेरेर, यिनीहरूको यो अहिलेको यो कामलाई मूल्याङ्कन गरेर आउने 84 को निर्वाचनमा यिनलाई तह लगाउनु।